हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म हुँ सस्मिता पाठक। आजका मुख्य समाचारहरू सहित उपस्थित भइसकेको छु। देश विदेश, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन लगायतका ताजा अपडेटहरू अब हेर्नुहोस् ई खबरनेटमा। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू।
आइपिएलमा लखनऊमाथि चेन्नईको 5 विकेटको शानदार जित। रासपाको शिक्षा विभाग प्रमुखमा मिलन। क्यानाडाले वार्षिक अवार्ड कार्यक्रम गर्ने, साधारण सभाले अन्य के। उत्तर कोरियामा सर्वोच्च नेता किमको हत्या भए तत्काल आणविक हमला गर्ने संवैधानिक व्यवस्था। फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन नगर्न प्रावधान ल्याउनु लोकतान्त्रिक मान्यतामा प्रहार, महामन्त्री पौडेल। काबा महिला भली च्याम्पियनसिप नेपालमै हुँदै 8 देशको सहभागिता हुने। उद्योग विस्तार तथा लगानी वृद्धि गराउने बजेट ल्याउन परिसंघबाट अर्थमन्त्रीको ध्यानाकर्षण। मधेस सरकारलाई निरन्तरता दिन निर्णय, यथाशीघ्र विश्वासको मत लिने। प्रधान न्यायाधीश सिफारिस प्रकरणमा आफ्नो सुविधा अनुसार व्याख्या गर्न पाइँदैन, रवि लामिछाने। नयाँ परिस्थितिमा कम्युनिस्ट आन्दोलनलाई नयाँ किसिमले अगाडि बढाउनुपर्छ, प्रचण्ड। बलिउड अभिनेत्री नोरा फतेहीले फिफा विश्वकपको उद्घाटन समारोहमा प्रस्तुति दिने। फिल्म परालको आगोको कमाई 4 करोड नाग्यो। काठमाडौँमा 3 थान ह्यान्ड ग्रेनेड बेवारिस अवस्थामा फेला। तमिलनाडुको मुख्यमन्त्रीको शपथ लिएपछि विजयले जारी गरे 3 आदेश। वैशाख 28 गतेदेखि देशभर सरसफाई सप्ताह मनाइने। दार्चुलामा भूकम्पको धक्का महसुस। विश्वभर खाद्यवस्तुको मूल्य पछिल्लो 3 वर्ष यताकै उच्च बिन्दुमा। एसईई नतिजाको अन्तिम तयारी हुँदै एसएमएस, आइभीआर र वेबसाइटमा हेर्न सकिने।
थप अपडेटका लागि हामीसँग जोडिनुहोस्। आजका लागि बिदा चाहन्छु। नमस्कार।